अहिले अमेरिकन सरकार बन्द छ, अमेरिकाको सरकार क्लोज छ र यसलाई इङ्ग्लिसमा भन्ने गरिन्छ US government is in a shutdown. यदि हजुरहरूले यस्तो कुरा सुन्नुभएको छैन भने यो सत्य हो। हजुरले विभिन्न मिडियाहरू, विभिन्न न्युज च्यानल्सहरू हेर्न सक्नुहुन्छ। अमेरिका गभर्नमेन्ट अहिले बन्द छ र अमेरिकन सरकारले जति पनि आफ्नो सरकारी कार्यालय, जति पनि आफ्नो सरकारी संस्थाहरू, धेरैभन्दा धेरै संस्थाहरूमा चाहिँ बजेट निष्कासन गर्न सकेको छैन, फन्डिङ गर्न सकेको छैन। 1 अक्टोबर 2025देखि स्टार्ट भएको अमेरिका बन्द अहिलेसम्म पनि चल्दैछ, एक महिनाभन्दा बढी भइसक्यो र यो अमेरिका बन्द, युएस गभर्नमेन्ट सटडाउन इतिहासमै पहिलो पटक सबभन्दा लामो चलेको बन्द हो। अब मेन मुद्दामा जाउँ। यदि धेरैजसो सरकारी निकाय र सरकारी संस्थाहरूमा अमेरिकन सरकारले बजेट दिन सक्दैन, निष्कासन गर्न सक्दैन भने के युएस एम्बेसी नेपालले पनि नेपाली विद्यार्थीहरूको भिजा एप्लिकेसन लिएर, भिजा निवेदन लिएर भिजा प्रक्रिया अगाडि बढाउन सक्दैन? के अमेरिका बन्दको समस्या अब नेपाली विद्यार्थी अथवा अरू देशका विद्यार्थीहरूले पनि भोग्नुपर्छ यदि उहाँहरूले चाहिँ अमेरिकाको स्टुडेन्ट भिजा अप्लाई गर्ने हो भने? लकिली, भाग्यवश यसको एन्सर हो भोग्नु पर्दैन। किन? म हजुरलाई भन्छु। युएसका एम्बेसिजहरू जुन धेरै देशमा रहेका छन् तिनीहरू चाहिँ युएस गभर्नमेन्टकै संस्था हो, युएस गभर्नमेन्टको अर्गनाइजेसन हो। तर जुन भिजा प्रक्रियाको काम हुन्छ, भिजा एप्लिकेसन्सको जुन काम हुन्छ, इन्टरभ्यूको काम हुन्छ, त्यो कामको लागि चाहिँ आवेदकबाट, भिजा एप्लिकेन्टबाट नै भिजा फी उठाइने गरिन्छ र त्यही भिजा फी उठाएको कारणले गर्दा जति पनि स्टुडेन्ट्सहरूले अमेरिकन एम्बेसीमा गएर आफ्नो भिजा प्रोसेसिङ गर्नुहुन्छ, भिजा इन्टरभ्यू दिनुहुन्छ, त्यो चाहिँ रोकिँदैन। त्यो प्रक्रियाको लागि जति पनि खर्च चाहिन्छ, फन्डिङ चाहिन्छ, त्यो चाहिँ स्टुडेन्टबाटै उठाइसकिएको हुन्छ। सो अमेरिकन सरकार बन्द भए पनि, धेरैभन्दा धेरै कार्यालयमा अमेरिकन सरकारले बजेट दिन नसके पनि अमेरिकाका विभिन्न देशमा रहेका एम्बेसिजहरूमा भिजा प्रक्रिया रोकिने छैन। So United States of America student भिजामा apply गर्ने हजुरहरूको प्लान छ भने चाहिँ युएसए एजुकेसनको स्पेसलिस्ट पिक्सार एजुकेसनमा आउनै पर्ने हुन्छ र आफ्नो प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ।